बेडफोर्ड बजार,
बेडफोर्ड।
बेडफोर्ड।
यही मोडमा छ बुवा, यही मोडमा छ है नेपाली रेस्टुरेन्ट। अब उयो
बाटो साँघुरो भए पनि भिड धेरै बाटो भएर जता पनि के हामी यहाँ
त्यो गोर्खा
ए
अगाडि छ, अगाडि अहिले देखाइदिन्छु।
खै ए
होइन कि त्यहाँ अगाडिको मोडमा छ।
देखिए हो
दुई चार घर त छन् देखा पनि
दुई चार घर एकदम गाह्रो छ यहाँ त्यो हस्पिटल लान गर्दा पनि
यहाँ छन् कि गाह्रो। यहाँ जति घर भए पनि हस्पिटल लाने बेला कोही हुँदैन, एम्बुलेन्स आउनुपर्छ।
एम्बुलेन्स बोलाउने मान्छे पनि चाहियो,
त्यो त घरमा हुनु पऱ्यो नि, गाउँमा भएर हुन्छ त?
घरै वरिपरि
आफ्नै घरमा नि मान्छे चाहिन्छ पऱ्यो त, गाउँमा त खाँदै हुँदैन।
चाहिन्छ।
घर चाहिँ पनि काइदा काइदा
सिग्नल पनि त छ
ठुलो ठुलो
एकदमै हरेक कुरा
सबैलाई
बस्ने मान्छेदेखि हेर्नु बाटो सबै पाराले बसेका
सबैलाई समभाव हुन्छ क्या यो ठाउँमा।
बसाइहरूको मान्छेहरू
होचो अघिल्लो कसैलाई नहुने खालको।
ए बेडफोर्ड सिटी यो जिल्ला नै हिँड्दै सँगसँगै
सबैजना बसिरहेको।
बेडफोर्ड सायर भन्छ,
जिल्लालाई
बेडफोर्ड सायर भन्छ यो अब एरिया टोटल जिल्ला जस्तोलाई। अब यो ठाउँको नाम चाहिँ बेडफोर्ड सहर।
सानो नचला न
यो जिल्ला सदरमुकाम भनौँ न।
त्यस्तै त्यस्तै भनौँ।
यो बेडफोर्ड लन्डनको चर्चितै सिटीमध्ये पर्छ नि होला
लन्डनबाट यो अलि बाहिर पर्छ,
भने।
होइन,
लन्डनबाट एक घन्टा जति बाहिर, एक डेढ घन्टा।
जिल्ला चाहिँ फरक होइन।
सेन्ट्रल लन्डन, लन्डन आसपास भन्दा यो अलिक टाढा।
साह्रै सुन्दर हेर्नु, बाटो कस्तो छ, वरिपरिको रुख बिरुवा कस्तो छन्,